नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ टंक कार्की। उहाँ चीनका लागि पूर्व नेपाली राजदूत हुनुहुन्छ। समग्रमा आज म उहाँसँग टंक कार्की, देशमा वाम सरकार बनेको छ अर्थात् कम्युनिस्टको सरकार बनेको छ, टंक कार्की एउटा त्यस्तो व्यक्ति जसले लेफ्ट मुभमेन्टमा विद्यार्थी कालदेखि माले, एमाले अनि विकल्पको पनि उहाँले प्रयास गर्नुभयो। विकल्प हुँदै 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 अहिले सोही पार्टीको केन्द्रीय सदस्य अर्थात् तत्कालीन नेकपा एमाले अहिले भएको नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्र नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। समग्रमा उहाँसँग आज म एउटा कूटनीतिक व्यक्ति, कूटनीतिज्ञसँग अर्थात् पूर्व राजदूतसँग प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, उपलब्धि, जनअपेक्षा यही विषयलाई केन्द्रमा राखेर मूलत उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म अब कसो गरौँ भने नि, ठिक हो, तपाईँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तर हाम्रा जो दर्शक हुनुहुन्छ, दर्शकले के अपेक्षा गर्नुहुन्छ भने तपाईँ एउटा पूर्व राजदूत हो चीनका लागि, अनि प्रधानमन्त्रीको चीन भ्रमणबाट नेपालले के पायो, कमी कमजोरी हाम्रो के रह्यो, अलिकति यो विषय चाहिँ अलिक खुलेर आइदिएदेखि हुन्थ्यो भन्ने निश्चय नै हाम्रा दर्शकले त्यो अपेक्षा गर्छन्।
हजुर।
त्यस कारणले तपाईँ त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्यको रूपमा होइन कि एउटा स्वतन्त्र बुद्धिजीवी, अर्थात् त्यो छायाले त तपाईँलाई लगार्छ नै, तर त्यसो हुँदा हुँदै पनि अलि स्वतन्त्र भूमिका निर्वाह गरिदिनु हुनेछ, तपाईँले बोल्दाखेरि त्यसरी बोलिदिनु हुनेछ, हाम्रा दर्शकलाई न्याय गर्नुहोला भन्ने मैले अलिकति पृष्ठभूमिमा यो अनुरोध गरेँ है कृपया। अब म विषयमा कसरी जाउँ भने, ओलीजी आज फर्कँदै हुनुहुन्छ, जनअपेक्षा धेरै थियो, तर त्यो सम्बोधन भएको भनेर अलि आलोचनाबाट प्रारम्भ गरेँ है, अलिक नकारात्मक पनि हुनसक्छ, तर त्यति राम्रो भएन, सफल भएन। यसकारण लिपुलेखबारे प्रधानमन्त्री मौन रहनुभयो, किन सुनिएको छैन। त्यो हाम्रो भूमि हामीलाई महत्त्व नदिई चीन र भारतका शासकहरूबीच द्विपक्षीय सम्झौता त्यस्तो भयो, त्यसमा अन्याय भयो, यसमा मौन रहनुभयो एक, किनभने उहाँको राष्ट्रवादी छवि छ, तर ओलीजीले उठाउनु भएन। बहुचर्चित राष्ट्रपति सी जिनपिङ, चीनका राष्ट्रपति, नेपाल आउने विषय निमन्त्रणा राष्ट्रपतिको उहाँले दिनुभयो, तर कमिटमेन्ट आएन। दुई नम्बर 3, रेलको बारेमा पनि फास्सा फुस्सा गर्ने गर्ने भन्नु त राजा महेन्द्रकै पालादेखिको रेल त ल्याउने भन्ने कुरा हो नि, त्यो लगानी कसले गर्ने, त्यो झन्डै लगभग 2.5 अर्ब लाग्छ अरे पर किलोमिटर भन्छ, यो पनि नेगेटिभ। तेस्रो, व्यापार तथा पारवहनको बारेमा प्रोटोकलमा साइन हुनुपर्ने जो ओलीजीले 2.5 वर्ष अगाडि गर्नुभएको थियो, त्यो पनि भएन, होमवर्क पनि भएन, यो पनि भएन, त्यो पनि भएन। 120-30 जना सहित जानुभयो, हात्ती आयो हात्ती आयो फुस्सा। यो क्रिटिकली प्रस्तुत हुने मानिसको यो बुझाइ छ। ल बताइदिनुहोस् त, अब तपाईँको चाहिँ सुनौ यस सवाल उप कृपया।
जीवरामजी, म नेकपा एमालेको नेता हुँ। म यो देशको जिम्मेवार नागरिक हुँ। म कूटनीतिक एउटा कार्यकर्ता पनि हुँ। म आफूलाई त्यसको कूटनीतिको विशेषज्ञ या त्यो विशेषण जे राखिन्छ नि, म एउटा अनेस्ट एक्टिभिस्ट हुँ, इभन इन होइन डिप्लोमेसी। म आफूलाई त्यति मात्रै प्रस्तुत गर्न चाहन्छु। तर पनि यी विभिन्न भूमिकामा मेरो मानस पलटको त्यो केन्द्रबिन्दु चाहिँ भनेको मेरो राष्ट्र हो।
राष्ट्र प्राथमिकता एकदम ठिक, पहिलो प्राथमिकता राष्ट्र, ठीक।
म राष्ट्रलाई केन्द्रमा राखेर त्यहाँ हेर्ने हो। र अहिले जुन चालु प्रसङ्ग जुन छ होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको जुन प्रसङ्ग छ, त्यो प्रसङ्गको बारेमा तपाईँले जे जस्ता जिज्ञासाहरू यहाँ राख्नुभएको छ, म त्यसका बारेमा पनि आफ्ना धारणाहरू राख्न चाहन्छु।
कृपया।
पहिलो कुरो, प्रधानमन्त्री केपी शर्मा ओलीको यो दोस्रो भ्रमण हो। यो भ्रमण अघिल्लो पटकको भ्रमणभन्दा परिवेशजन्य केही तात्विक भिन्नताहरू थिए। उतिखेर चीन भ्रमण गर्दाखेरि नेपाल भारत सम्बन्ध चिसो थियो, अहिले त्यो सम्बन्ध अलिक हार्दिकतामा अलिक सामान्यकरण भएको अवस्था जस्तो लाग्छ मलाई। दोस्रो कुरोकानी के भने त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण चाहिँ भ्रमण हुने बेलामा चाहिँ हङ पार्लियामेन्ट थियो हामी कहाँ। कुनै पनि बेला कुनै पनि अरू दुईटा तिनवटा शक्ति मिलेर एक्जिस्टिङ गभर्मेन्टलाई होइन त्यो अपदस्थ गर्न सकिने परिस्थिति थियो, नभन्दै पछि भयो पनि। अहिले परिस्थिति भिन्न के भने प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण गरिराख्दाखेरि एउटा स्थिर सरकारको होइन प्रधानमन्त्रीको हिसाब किताबले झन्डै झन्डै पार्लियामेन्टमा 2/3 मेजोरिटी कमान्ड गरेको पार्टीको नेताको हैसियतमा चाहिँ होइन राष्ट्रको सरकारको प्रमुख मात्र होइन कि पार्टीको पनि त्यो हैसियतको नेताको हिसाब किताबले कम्तीमा पनि 4-5 वर्षसम्म आगामी होइन उहाँको कार्यकालभरि त्यस्तो कुनै होइन खतराहरू आउन सक्ने देखिँदैन, जुन हिजो सम्भावना थियो त्यो परिवेशमा उहाँले भिजिट गर्नु। तेस्रो कुरोकानीहरू के थियो भन्दाखेरि तेस्रो परिस्थितिमा चाहिँ पहिले उहाँलाई एजेन्डाहरू परिभाषित गर्नुपर्ने आवश्यकता थियो पहिलो भ्रमणमा। अहिले यसपटक एजेन्डाहरू धेरै परिभाषित गर्नु थिएन, किन उहाँ आफैले साइन गरेर होइन 10 बुँदे सम्झौता र 15 बुँदे विज्ञप्तिमा रहेका सम्झौता, सहमति र होइन समझदारीका आधारहरू थियो, त्यो आधारमा टेकेर उहाँले गर्ने। त्यसभित्र पनि त्यतिखेर भएका एग्रिमेन्टका मूल कुरोकानीहरूलाई आइडेन्टिफाई गर्ने हो भने चिनिया रेललाई नेपालसम्म विस्तार गर्ने, हामी जो इन्डिया लक थियौँ त्यसबाट एउटा प्याराडाइम सिफ्ट गर्ने, एकतर्फी परनिर्भरता मात्रै काम लाग्दो रहेनछ होइन, चीनसँग पनि होइन भारत निर्भरता मात्रै काम लाग्दो रहेछ, चीनसँगका ढोका पनि खोल्नुपर्छ भनेर रेल विस्तारको कुरोकानी गऱ्यौँ।
भारत निर्भरता घटाउ
त्यो सँगै टाइअप गरेर हामीले अर्को कुरोकानी के गर्यौँ भने यातायात तथा पारवन सन्धि पनि गऱ्यौँ हामीले। त्यही सँगसँगै रिलेटेड गरेर हामीले के थियो भने सबैभन्दा त्यतिखेर हामीलाई हाम्रो घाँटी न्याकिराखेको भने चाहिँ हाम्रो राष्ट्रिय होइन हाम्रो अस्मितामा सबैभन्दा बढी एट्याक ऐन मौका केले गर्दा तेलको आपूर्ति रहेछ। अनि हामीले के पनि भने तेल चीनबाट तेल पनि आपूर्ति गर्ने भनेर तिनवटा महत्त्वपूर्ण एग्रिमेन्टहरू गरेका हौँ त्यतिखेर। ती तिनवटा एग्रिमेन्टलाई टेकेर नै यसपटकको भ्रमण पनि होइन केन्द्रबिन्दु त्यहीँ बनाएर तिनै एजेन्डाभित्र रहेर गर्ने हो जस्तो लाग्छ। त्यसमध्ये दुईटा कुरोकानीहरूको त होइन यसपटक चर्चै भएन, यो यातायात तथा पारवन सन्धिको बारेमा त त्यो चर्चै भएन, किनभने योसँग सम्बन्धित प्रोटोकलमा धेरै होमवर्क गर्नु जरुरी थियो। विगत 2 वर्षसम्म नेपाली राज्य होइन राज्य निकाय त्यो पुरै हात बाँधेर बसिदियो। त्यसले जति होमवर्क गर्नु पर्थ्यो त्यति त्यो तत्परता खाजा जुन एग्रिमेन्टको स्पिरिट छ त्यो स्पिरिटभित्र होइन जति होमवर्क गर्नु पर्थ्यो त्यो होमवर्क गरेनौँ। दोस्रो तेल आपूर्तिको त सायद अब होइन त्यो चिन्तन प्रणालीमै छैन कि जस्तो लाग्छ यसो विचार गर्दाखेरि। तेस्रो के भने यो रेल विस्तारको कुरोकानी छ। रेल विस्तार अलिक अगाडि रेल विस्तार गर्ने योजना चाहिँ सुरुको हाम्रो एग्रिमेन्ट अन्डरस्ट्यान्डिङ या एग्रिमेन्ट के हो भने यो केरुङबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनीसम्म जाने हो।
लुम्बिनी।
अब अहिलेको एउटा उपलब्धि चाहिँ के भएछ भन्दाखेरि यो बिचमा खास गरेर भारतसँग सम्बन्ध सामान्यकरण भइसकेपछि चीनसँगको चासो होइन, चीनसँगको होइन नेपालको अन्तर्क्रिया चाहिँ मत्थर हुने हो कि भन्ने मान्छेहरूलाई शङ्का पनि थियो, या यी सबै एजेन्डाहरू हिजो जे जे भएको छन् ती सबै डिफ्रिज हुने हुन् कि भन्ने एउटा आशंका पनि थियो। त्यो आशंकालाई अलिकति पुसअप गरेर कमसेकम त्यो रेल चाहिँ केरुङबाट काठमाडौँ आउने कुरो चाहिँ होइन यसपटकको भ्रमणको सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ। तर त्यो पनि एट त्यो पनि अब पछिल्लो होइन, यहाँबाट पोखरा जाने, पोखराबाट
त्यो त फिजिबिलिटी स्टडी गर्ने कुरा भयो, त्यसपछि लगानी कसले गर्ने कुरा त्यो छैन, डिपिआरको कुरा यी सामान्य तर कसरी गर्ने हामीले सकौँला भन्ने विषय छ।
होइन, यो
कसले लगानी गर्ला, ग्रान्टमा गर्ने कि ऋणमा गर्ने कि के होला, भाइबलको कुरा गर्छ।
होइन, हाम्रा त अलिअलि होइन उत्ताउला पनि छन् मानिसहरू होइन। अब त्यत्रो लगानी गर्ने कुरोकानीहरू नेपालले आफ्नो पोजिसन राख्न सक्नु पर्यो। त्यो पोजिसन राख्ने कुरोकानी अहिलेको गिभन कन्टेक्स्ट नेपाल एउटा अल्पविकसित अति होइन लिस्ट डेभलप कन्ट्रिज मध्येको त्यो समुदायभित्रको एउटा सबैभन्दा सायद पुच्छरतिरै रहेको एउटा मुलुक होइन, त्यसले आफ्नो औकात कति राख्ला होइन। त्यसले गर्दाखेरि हामीले उनीहरूलाई राख्ने कुरोकानीहरू पनि हामी होइन तिमीहरूबाट अपेक्षा हामी यो छ भर्सक होइन, तपाईँहरूको पनि मद्दत होस्, त्यो सबै लोनमा भन्दा पनि होइन केही ग्रान्टमा पनि होस्, हामी पनि केही कन्ट्रिब्युसन गर्छौँ, काहीँ एउटा होइन अप्टिमम मोडालिटी डेभलप गर्न सकिन्छ भनेर कुरोकानी गर्नु पर्थ्यो होला जस्तो लाग्छ। त 100% के भनेदेखि ग्रान्टमा बनाइदिए होइन भने तेरो रेल आउँदैन भन्ने ढङ्गका अभिव्यक्ति दिनु, खास गरेर सत्ताको कोरिडोरको नजिक बसेका मानिसहरूले त्यस्तो अभिव्यक्ति दिने कुरो पनि
गृह कार्य नै वास्तवमा राम्रो भएनछ भनेपछि हाम्रो संयन्त्र कति लथालिङ्ग, कति कमजोर निरीह अवस्थामा रहेछ भन्ने यो एउटा दृष्टान्त हो। अब तपाईँले एउटा विषय बडा महत्त्वपूर्ण कुरा के उठाउनुभयो भने व्यापार तथा पारवाहन सन्धि र सम्झौताको त्यो प्रोटोकलमा साइन हुनुपर्ने, त्यसका लागि विगतमै 2 वर्ष अघि भएको त्यो यथेष्ट गृह कार्य हुनुपर्थ्यो, त्यो भएको रहेनछ। पेट्रोल आयात र त्यो स्टोरेज ट्याङ्की निर्माण गर्ने भन्ने कुरा थियो नि, त्यो बारेमा चर्चै भएन। यसको अर्थ होमवर्क थिएन, त्यो नियतवश अघिल्लो सरकारले नगरेको कि यसले नै नगरेको हुन सक्छ, किनभने तपाईँ अलि अन्तरकुन्तर बुझ्नुहुन्छ, त्यस कारणले सोधे के होला यो।
एउटा कुरोकानीहरू के पनि अब पहिलो कुरो त होमवर्क हामीसँग होइन पर्याप्त होमवर्क नै नभएको होला जस्तो लाग्छ। जेसुकै भए पनि जुन कारणले गर्दाखेरि यी एजेन्डाहरू प्राथमिकताका साथ जसरी उठाइनु पर्थ्यो, हिजो जसरी उठाएको थियो, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले जतिखेर होइन सरकार चाहिँ हट्दै थियो, उहाँ प्रधानमन्त्री भएको सरकार चाहिँ त्यतिखेर पार्लियामेन्टमा उभिएर उहाँले होइन स्पिच दिँदाखेरि चीनसँग भएका यी एग्रिमेन्टहरू के हुनेछन् भनेर ललकार्नु भएको थियो विरोधीहरूलाई, विपक्षीहरूलाई। र शेरबहादुर देउपा तत्कालीन होइन नेपाली कङ्ग्रेसका होइन नेता शेरबहादुर देउपा, यतापट्टि प्रचण्ड होइन जो त्यो सरकारलाई हटाउनलाई उद्यत थिए त्यतिखेर, दुवैजनाले पार्लियामेन्टमा आएर के भनेको ती एग्रिमेन्टहरू चीनसँग भएका एग्रिमेन्टहरू अगाडि बढाइनेछ भनेर भनेका हुन्। तर आज यो बिचमा के त्यस्तो परिस्थिति भयो जसले ती एजेन्डा त्यत्रो होइन एउटा नेसनल कन्सेन्सस बिल्डअप भएको नि त होइन, मेजर पार्टी काङ्ग्रेस सहमत छ, माओवादी सहमत छ, अहिले त माओवादी र नेकपा एमाले हामी एउटै पार्टीमा छौँ, तै भए पनि ती एजेन्डाहरू पुसअप नहुनुको पछाडि अब सोझो कारणहरू के देखिन्छ भने होमवर्क भएनछन्, किनभने नेसनल कन्सेन्सस छ, तै भए पनि ती एजेन्डा अगाडि बढ्दैन भन्नुको अर्थ हामी के बुझ्छौँ भन्दाखेरि हामीले बुझ्ने सोझो कुरोकानीहरू भनेको राम्रो होमवर्क भएको छैन। अब प्रकारान्तरले अरू अरूले अरू अर्थ लाउलान् होइन, नेपाल भारत सम्बन्ध चाहिँ सामान्यीकरण भइरहेको परिप्रेक्ष्य सायद तिनीहरूको उपादेयता छैन भन्ने त्यो लजिक, त्यो प्रेसरले पनि काम गरेको हुनसक्छ। I am not sure what exactly होइन यो यस पछाडिको कारण चाहिँ के हो भन्ने कुरोकानी म त्यति स्योर छैन। तर के हो भन्दाखेरि यी एजेन्डा जुन थिए ती एजेन्डासँग नै नेपाली जनमतले आफ्नो अभिमत पनि प्रदर्शन गर्यो। केपी शर्मा ओलीले, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग जे जति ऐतिहासिक, रणनैतिक र गेम चेन्जिङ गर्ने होइन त्यो अर्थ राख्ने जुन एग्रिमेन्ट गर्नुभएको थियो ती एग्रिमेन्टहरूलाई अगाडि बढाउन पुसअप गर्नको निम्ति होइन जुन प्राथमिकता, जुन होइन तत्परता चाहिने त्यो कता कता चाहिँ अलिकति लुज भएको हो कि जस्तो लाग्छ मलाई।
म अलिकति इतिहास यहाँलाई पनि हुन त यहाँलाई थाहा छैन, तर यसो सम्झाउन खोजेँ।
हजुर हजुर
केपी ओलीजीको त्यो चुनाव पूर्वको जुन खालको कमिटमेन्ट, त्यसभन्दा पहिले उहाँले व्यापार तथा पारवाहनको जुन सन्धि र सम्झौता जसरी गर्नुभयो, वाह वाह पनि भने उहाँको एउटा छवि, एउटा देशभक्त मान्छे हो है यो मान्छे, जनमत पनि त्यसै गरेर प्राप्त भयो। अहिले 2/3 बहुमत प्राप्त यो सरकारलाई छ। यस्तो अवस्थामा छ।
त्यो प्रतिपक्ष निरीह छ, उसले चाहेर पनि केही गर्न सक्दैन, उसले भूमिका पनि त्यस्तो ढङ्गको निर्वाह गर्न सकेको अवस्था छैन, अर्थात् लर्खराइरहेको छ। मधेसी भन्ने जो मधेस केन्द्रित आफूलाई हौँ भनेर दाबी गर्थे ती पनि यसैको पक्षमा छन्, यही सरकारलाई सहयोग गरिरहेछन्। यसले चाहँदाखेरि जे पनि गर्न सक्ने म्यान्डेट जनमत यसलाई प्राप्त छ, 5 वर्षको लागि जनताले दिएका छन्। तर त्यसका बावजुद पनि त्यो जनअपेक्षालाई सम्बोधन गर्ने सामर्थ्य देखिएको राखेको देखिएन। यसको अर्थ ओलीजी कुनै दबावमा हुनुहुन्छ कि कुनै तागतले उहाँलाई खबरदार भनेर तर्साएको छ कि, या जुन देशमा उहाँ जानुभयो त्यो देशले अविश्वास गर्यो, के हुन सक्छ?
अब एउटा त के भने तपाईँले ठिकै कोणमा होइन, राइट ठाउँमा नै तपाईँले हिट गर्नुभएको छ। शङ्कै छैन अहिलेको सरकार झन्डै झन्डै 2/3 कमान्ड गर्छ। अझ होइन फोरमको पनि उपस्थितिलाई हेर्ने हो भने त already it has more than होइन 2/3 अफ the majority. गभर्मेन्टलाई कुनै समस्या छैन। इतिहास के भन्छ भने 2015 सालको निर्वाचन पछाडि नेपाली कङ्ग्रेसमा 2/3 मेजोरिटी नै थियो, बट नेपाली कङ्ग्रेसले परिस्थितिलाई नियन्त्रणमा लिन सकेन। किनभने राज्य होइन
नेतृत्व असफल भयो, किनभने 2/3 बहुमत प्राप्त भएको के भन्नुहोस् त।
होइन त्यसो होइन, त्यो के भने कहिलेकाहीँ राज्यभित्र राजनैतिक पार्टीहरूको हैसियतभन्दा ठुलो शक्ति पनि त्योभन्दा बाहिर पनि हुँदो रहेछ कि त्यसका चलखेलहरू यति धेरै हुन्छन्, त्यसका दबाब पनि होलान्। म तपाईँलाई अहिले केही स्मरण गर्न चाहन्छु यसै सन्दर्भमा भन्दाखेरि केही भारतीय मिडियामा केही यस्ता कुरोकानीहरू पनि आइरहेका छन् होइन, त्यसका कति प्रभाव छन् म यहाँ त्यो जान्दिनँ, तर के पनि आइरहेका छन् भन्दाखेरि ए बाबा हामी तिमीहरूको काठमाडौँमै रेल पुर्याउँदैछौँ, तिमीलाई किन समुद्रसँग एक्सेस पुर्याउनको निम्ति जहाजै किन समुद्रसँग पुर्याउने हामीले अनुमति दिइराखेका छौँ। अब चीनसँग तँलाई किन त्यो रेल विस्तार गर्नु पर्यो, अब चीनसँग तैँले किन किन त्यो होइन यातायात तथा पारवन सन्धि गर्नु पर्यो भन्ने आवाजहरू पनि उठेका छन्। ती लजिक्सहरू प्रकारान्तर ढङ्गले कतैबाट होइन त्यो दबाबहरू आएका पनि हुन सक्छन्। What exactly के का दबाबहरू छन् म त्यो यसै त भन्न सक्दिनँ, तर राज्य ती दबाबहरूबाट विमुख होला मलाई यस्तो लाग्दैन।
अब महत्त्वपूर्ण विषय के रह्यो भने नि, तपाईँले आफ्नो जीवन युवा जाँगर सम्पूर्ण यो कम्युनिस्टहरू यो देशमा प्रिभेल गर्लान् अनि नेपाली जनको मुहार फेर्लान्, नेपालको अस्मिता राष्ट्रिय स्वार्थमा पनि काम गर्लान्, समग्रमा आमूल परिवर्तन होला, जनजनको चाहनालाई सम्बोधन होला, यही भनेर तपाईँले धेरै जुत्ता खियाउनु, त्यो पार्टीमा यति तपाईँले लगानी गर्नुभयो, सबै चिज भयो कि जनमत पनि भयो, सब चिज भयो। अनि तपाईँले जुन ड्रिम, जुन सपना देख्नु भएको थियो नि त्यो दिनमा यो साकार पार्ने दिशातर्फ उन्मुख छ कि उही काङ्ग्रेसी पारा, उही परम्परागत, यो उही के हो, यो आयो त्यो आयो त्यो गयो त्यो गयो, यस्तैमा जाने के देखिन्छ?
यसो राष्ट्र, पार्टी र परिवारमा केही केही कुराहरू चाहिँ मिल्दाजुल्दा हुन्छन् क्या। एउटा परिवारमा भनौँ न सबै सदस्यहरू एउटै मनोवृत्तिका हुँदा तर त्यो परिवार हो, रङ्गी बिरङ्गी होइन तिनीहरूका दिशाहरू हुन्छन्, त्यहाँ पनि टग अफ वार हुन्छ। त्यस्तै राज्यको बारेमा पनि त्यही हो, पार्टीको बारेमा नि रङ्गी बिरङ्गी प्रवृत्ति भएका शक्तिहरू हुन्छन् र तिनीहरू बिचमा चाहिँ टग अफ वार खिचातानी हुन्छ नै। सकारात्मक र नकारात्मक शक्तिको पोजिटिभ र नेगेटिभ फोर्सेसहरूको त्यहाँ इन्टरेक्सन भइरहन्छ, कहिले कुनले जित्छ कहिले कुनले जित्छ। तर मूल कुरोकानीहरू भने त्यो सपनासँग होइन गाँसिएका शक्ति जुन छ नि, भविष्यसँग होइन प्रोजेक्टेड जुन फोर्सेस छन् तिनीहरू अन्ततः हाबी हुने चाहिँ उनीहरू नै हो। तर कहिलेकाहीँ इतिहासमा कस्तो हुन्छ भने नकारात्मक शक्ति पनि हाबी भएको हुन्छ। पार्टीमा पनि त्यही हो, राज्यमा पनि त्यही हो, परिवारमा पनि त्यही हो। कहिलेकाहीँ परिवारमा पनि होइन सधैँभरि राम्रो काम हुन्छ भन्ने कुरो चाहिँ कहिलेकाहीँ परिवारले गलत निर्णय र गलत निष्कर्ष निकालेको हुन्छ र त्यसको भुक्तभोगी पनि आफै हुने हो। पार्टी पनि त्यही हो, राज्य पनि त्यही हो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हामी अहिले हाम्रा सपनाको प्राप्तिको हिजो जुन हामीले ड्रिम, एउटा समाजवादी साम्यवादी जुन ड्रिम देखाएका छौँ, त्यो ड्रिम आफैमा अ पोइन्ट अफ टाइम होइन, समय बिन्दु होइन क्या, त्यो एउटा प्रक्रिया हो, लामो प्रक्रिया हो। त्यो प्रक्रियामा कतातिर हामी हिडिङ गरिरहेका छौँ। खास गरेर 46 सालको परिवर्तन पछाडि नेपाली राजनीतिमा त्यो नेपाली राजनीतिको आम चरित्र त्यो के भने त्यो हिजो आफ्ना सब सामाजिक मिसनसँग टाइअप भएर होइन हामी कति त्यसमा होइन सानिध्य छौँ छैनौँ, कति होइन अर्थपूर्ण सम्बन्धमा छौँ छैनौँ भन्ने कुरो होइन कि त्यो सत्तासँगको जुन एक्सेस जुन हिजो थिएन त्यो सत्तासँगको एक्सेस बढाउने काममा चाहिँ हाम्रा मूल्यहरू चाहिँ डिरेल भएकै हुन्, हामीले मूल्यहरू छोडेकै हौँ। त्यो रोग नेपाली कम्युनिस्ट मुभमेन्टमा पनि हो, काङ्ग्रेसमा पनि रह्यो, अरू फोर्सेसहरूमा पनि रह्यो। त्यसले गर्दाखेरि तर अहिले म आफू के देख्दैछु भने वन्स एगेन नेपाली समाज जब यो राजनैतिक प्रणाली स्थापित गर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यस पछाडि भने आफ्ना मूल्यहरूको परम्परागत असल मूल्यहरूको पनि जगेर्ना गर्ने र नयाँ युग अनुरूपका मूल्यहरूको विकास पनि गर्ने यो कुरोकानीहरू खोजीमा चाहिँ बढी संवेदनशील जिम्मेवार भएर लाग्न थालेको हो कि जस्तो लाग्छ। त्यसका रिफ्लेक्सनहरू अहिले साहित्य, सङ्गीत, कला क्षेत्रमा राम्रा होइन लक्षणहरू देखिएका छन्। यद्यपि राजनीतिमा त्यसका प्रभावहरू राजनीतिभित्र आइपुग्न चाहिँ अझै केही समय लाग्छ होला, तर राजनीतिभित्र नि यी प्रभावहरू आइपुग्छन् भन्ने म आफू चाहिँ त्यो अनुभूत महसुस गर्छु।
तपाईँले 15 सालको कुरा गर्नुभयो, काङ्ग्रेस 2/3 बहुमत थियो, धेरै लामो चल्न सकेन। त्यो आन्तरिक भन्दा पनि अर्को तागत प्रिभेल गर्ने यस्तो देखिँदा एउटा शक्तिले मुलुक ड्राइभ गरिरहेको जस्तो देखिन्छ, तर अर्को शक्ति निर्णायक भइदिन्छ र सिस्टम अन्यत्र मोडिन्छ। त्यस्तो हाम्रो नेपालको राजनीतिक परिवर्तनसँगै घटनाक्रमहरूले त्यो धेरै चिजहरू त्यस्तो देखाएको पनि छ। तपाईँ बढ्ता भुक्तभोगी पनि हुनुहुन्छ। यो अहिले पनि यो सिस्टममाथिको प्रश्नहरू छ, त्यस्तो तागत हाम्रो समाजमा प्रिभेल गर्दैछ कि के, त्यो कहाँसँग तपाईँले लिङ्क गर्न खोज्नु भएको थियो?
अच्छा, एउटा के छ भन्दाखेरि हामी कहाँमा एक्सटर्नल इन्फ्लुएन्स चाहिँ हाबी भइरहेछ कि छैन भन्ने कुरोकानीहरूमा यो प्रसङ्ग नेपाली समाजशास्त्रमा, नेपाली इतिहासमा पर्याप्त चर्चा विमर्श भएका छन्। खास गरेर नेपाल सुगौली सन्धि पछाडि, सुगौली सन्धि अगाडि र सुगौली सन्धि पछाडि, त्यस पछाडि 7 सालसम्म र 7 सालदेखि इनादिनासम्म र यहाँदेखि अर्को यी 3-4वटा फेजहरूभित्र हेर्नुपर्छ होला जस्तो लाग्छ नेपाललाई हेर्दाखेरि। सुगौली सन्धिभन्दा अगाडिको नेपाल भनेको अलि यो प्राविधिक शब्दमा मैले उल्लेख गर्नुपर्छ भने रणनैतिक स्वायत्तताको नेपाल अवस्थामा थियो होइन। त्यो पोलिसी स्ट्राटेजिक अटोनोमी एक्सर्साइज गर्ने अवस्थामा चाहिँ नेपाल थियो। कसका दबाबभित्र होइन कि आफ्नो इन्ट्रेस्टभित्र। उसले के नै टिबेटसँग झगडा गर्न भने पनि, युद्धै गर्न भने पनि पछि परेन, भारतसँग झगडा गर्नु पऱ्यो भने पनि पछि परेन।
जसको जग पृथ्वीनारायण शाहले त्यो स्ट्रेन्थ त्यो बनाएका थिए।
तर आफू त्यो होइन, कसैको उसले धम्क्याउँछ कि उसले धम्क्याउँछ भनेर ऊ विचलनमा आएन। That assertiveness होइन, त्यो आत्मविश्वास, त्यो क्षमता नेपालसँग थियो। अन अल एकाउन्ट, त्यो आर्थिक, राजनैतिक, सामरिक, अन अल एकाउन्ट डिफेन्सिभ त्यो क्षमता राख्थ्यो। सुगौली सन्धि पछाडि हामीले त्यो रणनैतिक स्वायत्तता चाहिँ गुमायौँ र करिब करिब होइन क्रमशः हामी एक्सक्लुसिभली ब्रिटिस इन्डियाको के भन्दाखेरि होइन प्रभावभित्र हामी पऱ्यौँ। हामी ब्रिटिसको अधीनस्थ त रहेनौँ, तर प्रभाव क्षेत्र भन्छौँ नि अहिले, जसलाई प्रभाव क्षेत्र भन्छौँ, त्यो प्रभाव क्षेत्रभित्र हामी प्रवेश गऱ्यौँ, जसलाई अब अलि पछाडि होइन यो हामी मार्क्सवादीहरू यो हाम्रो स्कुलिङमा चाहिँ अर्ध औपनिवेशिक पनि भन्यौँ हामीले, त्यो भन्यौँ होइन।
हिजोका दिनमा भन्नुभयो, तर अब अहिले कहाँ हुनुहुन्छ तपाईँहरू त्यो पनि कुरा गर्न सकिन्छ।
त्यस पछाडि तपाईँ यो कोर्स चाहिँ करिब करिब हाम्रो 7 सालसम्म रह्यो। 7 साल पछाडि हामीले हाम्रा वैदेशिक सम्बन्धलाई विविधीकरण गर्न थाल्यौँ। ब्रिटिस अङ्ग्रेजसँग मात्रै अब होइन, ब्रिटिस अङ्ग्रेजबाट भारत सीमित भयो, भारत मुक्त भयो, भारत मुक्त भएपछि भारतसँग मात्र हामी सीमित रह्यौँ। अब हामी अरूतिर पनि हाम्रा सम्बन्धहरूलाई विस्तार गर्न थाल्यौँ। अमेरिकासँग गऱ्यौँ, बेलायतसँग गऱ्यौँ, त्यस पछाडि चिनसँग गऱ्यौँ, हुँदाहुँदै हामी अरू मुलुकहरूसँग विस्तार गर्न थाल्यौँ।
यो मूलत त्यो सर्जक चाहिँ कसलाई मान्नुहुन्छ तपाईँ? त्यो पछिल्लो नेपालले जो अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्यो नि, भारत निर्भरताबाट मात्रै अलि मुक्त भएर अलिक कसलाई दिने
त्यो त्यो ऐतिहासिक जागरण हो क्या, त्यो म कुनै व्यक्ति विशेषलाई, नेपालको ऐतिहासिक जागरणले नेपाललाई त्यहाँ ल्याएको हो, क्रमशः त्यसलाई पुस गर्दै लिएर गयो होइन।
क्रमशः क्रमशः त्यहाँको
र यो चाहिँ फेरि पनि यो होल प्रोसेसमा यो 62-63 सालको आन्दोलन र अझ भनौँ न भारतीय यो नाकाबन्दीसम्मको कालखण्ड भन्नुहुन्छ भने त्यसमाथि अन्य मुलुकहरूका सम्बन्धमा नेपालमाथिको भारतीय प्रभाव चाहिँ क्रमशः कम भइरहेको तर डोमिनेन्ट प्रभुत्वशाली सम्बन्ध उसैसित रहिरहेको तर क्रमशः कम हुँदै गएको। यही परिप्रेक्ष्यमा भारतले के ठान्यो भने मेरो त यो त सेटेलाइट स्टेट, भेसल स्टेट होइन, यो प्रभाव क्षेत्र, यहाँ अरू कसैले आँखा लगाउनु हुँदैन, यसले अरू कसैसित के आँखा चम्काउनु हुँदैन भन्ने त्यो सोचभित्र भारतले आफ्ना कन्डिसनहरू नेपालभित्र डिक्टेसन गराउने कोसिस गर्यो। नेपालले इन टोटो अस्वीकार गर्यो। त्यो कुनै एउटा पार्टी विशेषको कुरो थिएन, नेपाली सिङ्गो जनमतले त्यसलाई अस्वीकार गर्यो र आफ्नो स्वतन्त्र राष्ट्रिय अस्मिताको निम्ति ऊ खडा भयो। भारतले ठानेको थियो होला कि भुटान जस्तै नेपाल नेल डाउन गर्छ, तर नेल डाउन भएन। जुन रिजिलियन्स आफ्नो राष्ट्रिय स्वास्थ्यको निम्ति, अस्मिताको निम्ति नेपाली सिङ्गो जनमत जसरी उभियो, त्यो नेपाली इतिहासको आधुनिक इतिहासमा यो लडतरो घटना होइन। भारतलाई अन्तत कि रियलाइज गर्न बाध्य बनाएको, ओहो हामी गलत फुटिङमा रहेछौँ, हामी जति सजिलै नेपालीहरूलाई नेल डाउन गराउन सक्छौँ भन्ने ठाने थियो त्यस्तो होइन रहेछ भन्ने त्यो काउन्टर प्रोडक्टिभ भइदियो जस्तो लाग्छ। स्वयं भारत भित्र आफै पनि होइन नेपाल मामिलामा भारतीय जनमत विभाजित पनि भयो। त्यो पार्लियामेन्टदेखि होइन तपाईँको के भनेदेखि थिङ्क ट्याङ्कहरूमा, बुद्धिजीवीहरू बिचमा, जनस्तरमा ओहो नेपालमाथि यो ठिक काम भएन। अन्तत भारत आफै आफूले गरेका ज्यादतीहरू, नेपाल भारत सम्बन्धको अहिलेको अवस्था हेर्ने हो भने मलाई के लाग्छ भने हिजो भारतले जुन गल्ती गरेछ त्यो गल्ती हामीले गरेको होइन। प्रमुख रूपमा भारतले गरेको गल्ती भारतले करेक्सन गर्ने हो। हाम्रो तर्फबाट हामी बारम्बार जोसुकै गभर्मेन्टमा होस्, जोसुकै पावरमा, सबैले एक मतले, चाहे राजा वीरेन्द्रदेखि लिएर नेपाली कङ्ग्रेस, एमाले, माओवादी सबै शक्तिहरू के भनिरहेछन् भने हाम्रो भू रणनैतिक अवस्था र हाम्रा आर्थिक कारणहरूले गर्दाखेरि, हाम्रा सपनाका कारणहरूले गर्दाखेरि हामी दुईटै मुलुकहरूसँग सुमधुर सम्बन्ध बनाउन चाहन्छौँ। हामी एउटा मुलुकसँग सम्बन्ध बनाउँदाखेरि त्यो सम्बन्धले अर्को मुलुकलाई ह्याम्पर गर्न चाहँदैनौँ।
अर्थात् राष्ट्रिय हितलाई महत्त्व,
राष्ट्रिय हितलाई प्राथमिकता राख्छौँ, तर सँगसँगै के भने अर्को मुलुकको उसका राष्ट्रिय हितहरूमा पनि हामी इन्क्रोच गर्दैनौँ। हामी आफूलाई त्यसको निम्ति कसैको टुल्स बनाउन हामी त्यो स्प्रिङ बोर्ड बन्न दिँदैनौँ। यहाँभन्दा कमिटमेन्ट नेपालले के चाहियो? त्यो कमिटमेन्ट फुलफिल हुँदाखेरि भारतलाई पनि फाइदा छ, चीनलाई पनि फाइदा छ, दुइटैलाई अप्रत्यक्ष यति ठुलो लाभ। यदि भारत र चीन चाहिँ आम्ने सामने भइदिने हो भने कति खर्च हुन्न कल्पनै गर्नु पर्दैन। उनीहरूले त्यो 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 लाभ, नेपालले जुन लाभ दिएको छ त्यो लाभको कति पर्सेन्ट नेपाललाई कन्ट्रिब्युसन गरेका होला? To be very honest, it is very very negligible, either from the side of China or from the side of India. त्यो बुझेर बरु हामीले उनीहरूका यदि त्यस्ता सेक्युरिटी कन्सर्नहरू छन् भने त्यो सेक्युरिटी कन्सर्नलाई मेन्टेन गर्ने हाम्रो क्षमता छ, त्यो क्षमता अभिवृद्धि गर्न मद्दत गरौँ न, भइहाल्यो नि हामीलाई। टेरोरिजममा समस्या छ कि, अनाधिकृत व्यापारमा किन समस्या छ कि, अब ट्रेडिसनल होइन यो चाइनिजहरू यहाँ आएर या इन्डियनहरू या मासतिर के भनौँ न यहाँ यो पहाडी हिमाली बेल्टमा यसो डुल्दैमा सुरक्षा खतरा छ भन्ने यो चाहिँ अतीतका कुरो भए। आजको दुनियाँमा यो परम्परागत यो के प्रतिरक्षा अवधारणै अब्सोल्युट भइसक्यो। अब दिल्लीबाट के भनेदेखि बेजिङ हान्न सक्ने मिसाइलहरू छन्, बेजिङबाट होइन तपाईँको के भनेदेखि दिल्ली हान्न सक्ने मिसाइल बनिसकेको जमानामा अब यो हिजोको जस्तो त्यो होइन यसो ल्याएर त्यो बेकारको त्यो त्यसले गर्दाखेरि अब अहिलेको कन्टेक्समा के हो भन्दाखेरि होइन हामीले केही मूल्यहरू चाहिँ परिभाषा गर्ने र त्यो परिभाषाभित्र खरो उत्रिने हो।
नजिक आएर त्यहीँ हान्नुपर्छ भने यो बेथुक अब अर्को संसारी दुनियाँ अर्को भइसक्यो।
हाम्रा साथीहरूलाई के लागेको, हाम्रा मित्रहरूलाई के लागेको होला भन्दाखेरि नेपालले आफ्नो कमिटमेन्ट अनुरूपको के भन्दाखेरि त्यो क्षमता नै क्षमता वृद्धि गरेछ, त्यो क्षमता वृद्धि गर्न मद्दत गर न, भइहाल्यो नि हामीलाई। We can do that. जस्तो अब चाइनिजहरूकै कुरोकानी गर्ने हो भन्दाखेरि चाइनिजहरू के कुरोकानी गरेका छन्, उनीहरूलाई वान चाइना पोलिसी कहिले चाइनाले के भन्दाखेरि हामीप्रति आशंका गरेको छैन, सधैँभरि प्रशंसा। तर सँगसँगै के पनि कुरो, त्यो वान चाइना पोलिसीको निम्ति हामीले त्यो वान चाइना पोलिसीभित्र चीन विरोधी कुनै गतिविधि हुन नदिने, चाइनामा त्यो चीन विरोधी शक्तिहरूको इन्फिल्ट्रेसन, टिबेटमा इन्फिल्ट्रेसन या यहाँ त्यसका गतिविधिहरू हुन नदिनको निम्ति हाम्रो कमिटमेन्टलाई पुरा गर्नको निम्ति हाम्रो जुन क्षमता छ त्यो क्षमता चाहिँ कता कता शङ्का गरेका पनि होलान् कि। जस्तो यो तातो पानी लामो समयसम्म होइन अवरुद्ध रह्यो नि, त्यस पछाडि खालि यो भौगोलिक कारण मात्रै, नो डाउट भौगोलिक कारणहरू छन्, त्यो भल्नरेबल पार्ट हो, तर त्यति मात्रै हो र सुरक्षा कन्सर्न पनि त होला नि।
त्यही कारण उनीहरूले बन्द गरे, अब खोल्ने प्रक्रियामा छ।
त्यसले गर्दा अब हामीले हाम्रो क्यापासिटी, हामीले उनीहरूलाई त्यो एसुरेन्स दिन सक्नु पर्यो, हामी त्यो सुरक्षा प्रबन्ध चाहिँ हामी मिलाउँछौँ, त्यो क्षमता हामी राख्छौँ। त्यसै गरेर भारतको होला कतिपय होइन आतङ्ककारीहरूको इन्फिल्ट्रेसन होला, होइन त्यो अनाधिकृत व्यापारका के भन्दाखेरि इन्क्रोचमेन्ट होला भारतमा, त्यसलाई रोकथाम गर्नको निम्ति त्यो क्षमता हामीले अभिवृद्धि गरिदिनु पर्यो। त्यो चाहिँ राज्यलाई चुस्त दुस्त बनाएरै मात्र सकिन्छ। भन्नाले हाम्रो चाहिँ अहिले के भने त्यो पत्यार लाग्दो क्षमता नि कता कता त्यो ट्रस्ट डेफिसिट हो कि हाम्रा छिमेकीहरूसँग जस्तो लाग्छ मलाई।
त्यो स्मेल गर्ने भन्छ नि, यसो सुँग्दाखेरि यसो मसिनो ढङ्गले यसो हेर्दा स्पेसल रिलेसन अर्थात् विशेष सम्बन्धको कुरा हुन्छ के।
हजुर।
जस्तो काङ्ग्रेस, नेपाली काङ्ग्रेस भन्ने जुन पार्टी छ त्यो काङ्ग्रेसको कुरा गर्दा स्पेसल रिलेसन दक्षिणतर्फ मान्छेको बुझाइ नि होला नहोला त्यो पुष्टि पनि म गर्न सक्दिनँ, किनभने जन्मन त त्यतैबाट जन्मियो, पछि डाङ्नु पनि त्यतैबाट भयो, संरक्षण यी सब कारणले तर्क गर्न सकिन्छ। अनि मधेसी भनेर भन्छ कि स्पेसल रिलेसन है, त्यो नाकाबन्दी यिनले गरेको थिएन अर्कोले भनेर भन्छ, मान्छेको धारणा नि। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा, यसको पनि स्पेसल रिलेसन त्यो उत्तरतिर छ, मान्छेहरूले त्यसरी बुझ्ने प्रयास गर्छन्। साँच्चै तपाईँको दृष्टिकोणमा नि त्यो स्पेसल रिलेसन हो कि यो सबै कुरा नक्कली हो कि अरू, अर्थात् देखिँदा एउटा देखिने हुने अर्को हो कि, यसलाई कसरी बुझिनुपर्छ? किनभने तपाईँ लामो समय नेपालबाट चीनका लागि राजदूत भएर कार्यरत रहनुभयो, उनीहरूलाई पनि तपाईँले स्मेल गर्नुभएको छ, नेपाल उप हेर्ने दृष्टिकोण उनीहरूको पनि तपाईँले बुझ्नु भएको छ। यो अलिकति हाम्रा दर्शकलाई न्याय गरिदिनुहोस् न कृपया।
अब 20औं शताब्दीभरि चाहिँ वैदेशिक सम्बन्धमा विचारधाराको प्रभावहरू रहे होल त्यो 20औं शताब्दीको यो होल कालखण्ड जबदेखि सोभियत सङ्घको उदय भयो, सोभियत सङ्घको उदय भइसकेपछि विचारधारात्मक ढङ्गले विदेश सम्बन्धलाई हेर्ने तदनुरूप व्यवहार गर्ने त्यो प्रवृत्ति मूल प्रवृत्ति र 20औं शताब्दीको। 20औं शताब्दीको अन्त्य अन्त्यतिर आइपुग्दाखेरि खास गरेर सोभियत सङ्घको विफलता पछाडि जब शीतयुद्धको अन्त्य भयो, शीतयुद्धको अन्त्य भइसकिसकेपछि अब विचारधाराका प्रभाव चाहिँ फरेन पोलिसीमा कम हुन थाले र राष्ट्रहरू आफ्ना फरेन विदेश नीति सञ्चालन गरिँदाखेरि आफ्ना राष्ट्रिय हितहरूलाई चाहिँ प्राथमिकता राखेर चल्न थाले। यो पछिल्लो कालखण्डको नयाँ युगीन प्रवृत्ति जस्तो लाग्छ मलाई। अब यसमा के भने मान्छे भनेको इतिहासको मानसपुत्र हो क्या, त्यसका प्रभावहरू हुन्छन्। इतिहासको त्यो ह्याङओभर जुन छ नि, त्यो ह्याङओभर नानीदेखि लागेको बानी होइन, अहिले नै मान्छे झट्ट फेरि त्यो सांस्कृतिक प्रभाव भनेको यति जब्बर हुन्छ कि राजनीति कहाँबाट कहाँ पुगिसक्यो, अर्थतन्त्र कहाँबाट कहाँ पुगिसक्यो, तर त्यो संस्कार चाहिँ मान्छेको त्यो सँगसँगै त्यो छाया जत्तिकै आइरहेको, त्यो त्यसबाट मुक्त नभइसक्यो, त्यो परिवर्तनलाई देख्न नसक्ने शक्तिहरू आज पनि इतिहासका ती पुराना ती दिनहरू नोस्टाल्जियामा फर्केर त्यसैको अनुरागमा आफूलाई होइन परिभाषित गर्न चाहन्छ, त्यहाँतिर डोर्याउन चाहन्छ। त्यो शक्तिको मात्रै हो। तपाईँले जुन भन्नुभयो खास गरेर होइन यो अलिकति भारतीय मुल्क।
त्यसलाई म पुष्टि हुने एउटा उदाहरण पनि दिन्छु है, तपाईँको जवाबपछि म तपाईँ भन्दै जानुहोस्, कृपया भन्नुहोस् त।
हजुर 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 जस्तो रह्यो होइन, म त्यो लेफ्टहरू भन्न साथै किनभने चाइना रातो छ, कम्युनिस्ट हो, समाजवादी छ, त्यसले गर्दा चाइनासँग हमदर्दी राख्नुपर्छ। भारत यो होइन पुँजीवादी हो, प्रजातान्त्रिक हो, त्यसले गर्दा त्यो डिस्टेन्समा बस्नुपर्छ होइन। काङ्ग्रेस उतातिर नजिक हुने, चीनसँग टाढा हुने, कम्युनिस्ट चीनसँग नजिक हुने, भारतसँग टाढा हुने। या अब तपाईँ म यो के मधेस केन्द्रित केही साथीहरूको कुरोकानी गर्नुभयो, उनीहरूमा नि उनीहरूमा त्यो रहेको पनि होला त्यो प्रवृत्ति।
अनि मान्छेले चाहिँ त्यसो भन्छ, समाज चाहिँ हाम्रो त्यस्तो भन्छ।
तर के हो भने यो चाहिँ इतिहासले अस्वीकार गरिसकेको प्रवृत्ति हो। त्यो आजको नेपाल आफैको पनि त्यो मेन स्ट्रिम होइन। स्वयं नेपाली कङ्ग्रेसभित्र चीनसँगको सम्बन्धलाई नजरअन्दाज गर्नु हुँदैन भन्ने त्यो प्रवृत्ति जब्बर बढेर गएको छ। कम्युनिस्टहरूभित्रै पनि भारतसँग सधैँभरि पौठेजोरी खेल्नुपर्छ, भारतीय विस्तारवादकै नर्म्सभित्र चाहिँ नेपाल भारत रिलेसनलाई ह्यान्डल गर्नुपर्छ भन्ने त्यो प्रवृत्ति अब कालातीत भइसक्यो। त्यसै गरेर मधेसीहरूभित्र पनि तपाईँ दुई चारजनाको कुरोकानी म गरेर आम मधेसी उसको कुरोकानी गर्न तिनीहरू असाध्य राष्ट्रवादी छन्। तिनीहरूको नेपाल राष्ट्रभित्रका भित्र नै उनीहरू आफ्ना हितहरूलाई होइन देखेका छन्। समस्या उनीहरूको कुरोकानीहरू के हो भने आफू जो मेन स्ट्रिमिङ हुन नसक्यो, मेन स्ट्रिम हुनको निम्ति अझै पनि कतिपय अवरोध छन् भन्ने कुरोकानीहरू होला। ती जायज कन्सर्नहरूलाई द्याट हामीले एड्रेस पनि गर्नुपर्छ। त्यो हाम्रो राज्यको खास गरेर संरचनात्मक क्षेत्रमा रहेका केही कमजोरीहरूले गर्दाखेरि त्यो भावना उत्पन्न गरेछ। फेरि पनि म यो समग्र कुरोकानी मलाई के लाग्छ भन्दाखेरि नेपालले विचारधाराको आधारमा विदेश नीति चाहिँ अवलम्बन गर्नु नेपालको निम्ति अत्यन्त घातक, अत्यन्त घातक हुन्छ। त्यो चाहिँ काम लाग्दैन। अर्को कुरोकानी हामी होइन मैले देखेको कुरोकानी के हो भने हामी जुन भूगोल भू राजनैतिक अवस्थामा छौँ त्यो भू राजनैतिक अवस्था नेपालको निम्ति त्यो बाधक मात्र होइन, त्यो साधक पनि हो।
बडा राम्रो कुरा तपाईँले एकदम ठिक कुरा भन्नुभयो एकदम। अब म एउटा विषय अलिकति अलिक छुचो जस्तो छ तर उदाहरण प्रस्तुत गर्न खोजेँ।
हजुर हजुर हजुर।
नेपाली काङ्ग्रेसले जब मुभमेन्ट गर्यो त्यो इतिहासको त्यो कालखण्ड सम्झनुहोस् त, हतियार सतियार आक्रमण सारा उतै बसेर यता भएको थियो। अनि मधेस केन्द्रित भनिने जो पक्ष छन् त्यो हुनासाथ त्यो सल्लाहगारीभित्र बसेर सरसल्लाह राजदूतसँग भएका घटनाहरू छन्। अघि माओवादी मुभमेन्ट जसलाई अन्तर्राष्ट्रिय रूपमा दुत्कारिएको थियो र यिनीहरू क्राइम गरिरहेछन् भनेर त्यसरी इन्टरनेसनली त्यस्तो ढङ्गको जनमत थियो, सब भारतमा बसेर मुभ गरिरहेको थियो। अनि एक प्रसङ्गमा 41-42 सालतिर माधव कुमार नेपाल, अमृत कुमार बोहरा र जीवराज आश्रित नेपालबाट बोर्डर क्रस गरेर सीमा पार गरेर चीन गएको, लासामा चीनबाट कुनै सिनियर लिडर आएको, एक महिना उहाँहरूलाई घुमाएर फर्केको, जबकि विदाउट भिसा उहाँहरू त्यहाँ पुग्नु भएको। त्यो माधव कुमार नेपालले एउटा कार्यक्रममा केही दिन अगाडि उहाँले सार्वजनिक गर्नुभयो, चिनियाहरूको उपस्थितिमा भन्यो कार्यक्रम, अर्थात् हाम्रो विशेष सम्बन्ध थियो, छ, रहनेछ भन्ने खालको आशय उहाँको थियो। त बताउनुहोस् त, त्यो बन्द संस्कृति, बन्द एउटा राजनीतिक संस्कार बोकेको त्यस बेलाको नेपालमा पञ्चायत थियो, उता कम्युनिस्ट पनि थियो, अलिक त्यस बेला अहिलेको जति पनि थिएन, अझ रेडिकल टाइपको थियो। यसले त काहीँ न काहीँ विशेष सम्बन्ध थियो भन्ने अर्थ लाग्छ। जसरी त्यस सवाल माओवादीको, तत्कालीन माओवादीको कुरा गरेँ, काङ्ग्रेसको मैले कुरा गरेँ, मधेस केन्द्रितको कुरा गरेँ, यो विषयसँग जोडिएर आउँछ नि त, बताइदिनुहोस् त।
अब यो खास गरेर सीपी माधव जीवराजहरूको होइन हाम्रो अमृत बोहराहरूको चीन भ्रमणको कुरो छ। यो इतिहासको पहिलो र नयाँ घटना भने होइन इतिहास होइन, म त्यही
विदाउट भिसा, जबकि यहाँ त्यस बेला पञ्चायतसँग यति विशेष सम्बन्ध थियो चिनियाहरूको, त्यो माओका चिन सचित्र गाउँ गाउँमा पुग्थे, पञ्चायतले सहज ढङ्गले त्यसलाई फेसिलिटेट गरिदिन्थे।
होइन, त्यही म तपाईँलाई मैले भनिहालेँ, यो आफै जुन जुन चरित्रको भिजिट भयो त्यो आफै पहिलो भ्रमण भने होइन। डाक्टर केआई सिंह त्यसरी नै गएका छन् होइन, तपाईँको खगेन्द्रजङ गुरुङ त्यसरी नै चीन गएका छन्।
बारम्बार यस्ता भए।
धेरै घटनाहरू छन् अतीतमा पनि, नभएका होइनन्। पछिल्लो यही कडीमध्ये या पछिल्लो यो होइन घटना चाहिँ यहाँसम्म होला। माओवादी कालखण्डमा पनि त्यस्ता पनि कतिपय घटनाहरू भएका होलान् होइन, चीनतिर उ गर्ने। तर त्यो भिजिटै भयो भन्दाखेरि तिनीहरूले कुनै नेपालको अहित हुने कामको निम्ति ती मिटिङ बैठक या त्यो भ्रमण प्रयोग भयो कि भएन भन्ने कुरोकानी हेर्ने हो हामीले। त्यस्तो के देखिन्छ भने चिनियाहरू आफ्नो मूल प्रस्तावना, नीतिगत जुन मूल प्रस्तावना छ त्यो प्रस्तावनाभन्दा बाहिर गएको जस्तो देखिन्छ। नेपालको आन्तरिक मामिलाको न्युट्रल गर्ने कुरा छ, त्यसमा चाहिँ आन्तरिक मामिलामा आफू हस्तक्षेप गर्ने उनीहरूको जुन नीति छ त्यो नीतिभित्रै उनीहरू रहेको जस्तो देखिन्छ।
नतिजाको हिसाबले
भनौँ न, यहाँ हामी कहीँमा 62 63कै या 45 46 सालकै त्यो जनआन्दोलनकै बेलामा पनि उत्कर्षमा पुग्दाखेरि पनि उनीहरूको इस्टाब्लिस त्यो पोलिसीबाट, संस्थापन पक्षबाट उनीहरू बाहिर निस्केर होइन अर्को होइन प्रतिपक्षसँग उनीहरू हात मिलाउने जस्तो ढङ्गले उनीहरू आए। जब नेपाली जनताले फैसला गरे र अर्को नयाँ इस्टाब्लिसमेन्ट चाहिँ तयार भयो, त्योसँग अनि हात मिलाएर उत्तिकै काम गरिरहेछ। That's the beauty of the Chinese foreign policy जस्तो लाग्छ मलाई।
म कार्यक्रमको ठिक अन्तिममा आएँ, एउटा छोटकरीमा जवाब दिनु है।
हजुर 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 हजुर।
जब चीन र भारतको राजनीतिक नेतृत्व पङ्क्तिबीच एक खाले अन्डरस्ट्यान्डिङ बन्छ, तत्पश्चात नेपाल भूमिका सुन्ने महत्त्वहीन मुलुकको रूपमा स्थापित हुन सक्छ है भनेर कतिपय मानिसहरू त्यो ढङ्गले आफूलाई प्रस्तुत हुन चाहिँ हुने गर्छन्। मोदीजी अस्ति भर्खर चीन जानुभयो, पटक पटक चीन गइसक्नुभयो, अनि सी जिनपिङ केही समय पहिले जानुभयो, निकट भारत भ्रमणमा अनौपचारिक ढङ्गले, त्यो कुनै राजकीय भ्रमण होइन, सामान्य ढङ्गले जाँदै हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको छ। डोनाल्ड ट्रम्प र किम जोङ उनको भेटवार्ता, त्यसले विश्व जनमत अर्को ढङ्गले अर्थात् पोलराइज हुँदा अलग ढङ्गले हुन थाल्यो कि क्या हो भन्ने दृष्टिकोण पनि राख्छन्। यस सन्दर्भमा हेर्दा ओलीजीको भ्रमण बडा तामझाम बाजा बजाएर भयो, उपलब्धि कम देखियो। कतै हामी त्यो गौण भयौँ कि उनीहरू मिल्दा हाम्रो भूमिका कमजोर र हाम्रो डेभलपमेन्टका लागि पनि अलि नकारात्मक हुने दृष्टिकोण त्यतातर्फ उन्मुख रहियो कि क्या हो, के हो यो अन्तर्राष्ट्रिय घटनाक्रम जोडेर हेर्दा नेपाल सन्दर्भ?
अहिलेको पछिल्लो विश्व परिस्थितिको मूल्याङ्कन गर्दाखेरि दुनियाँ नजानिदो ढङ्गले बहुध्रुवीय विश्व व्यवस्थाभित्र गइरहेछ। प्रचलित विश्व व्यवस्था होइन, पश्चिमाहरूको नेतृत्व, खास गरेर अमेरिकी नेतृत्वमा रहेको प्रचलित विश्व व्यवस्था होइन, त्यो व्यवस्थाले काम गर्न बिस्तारै छोडेको जस्तो र यसले नयाँ निकास खोजिरहेको छ जस्तो लाग्छ होइन। त्यसको निम्ति के भने स्वाभाविक रूपले यो मल्टिपोलराइजेसनको अहिलेको होइन वर्ल्ड अर्डरको जुन प्रक्रिया सुरु भएको छ त्यो प्रक्रियामा हाम्रा जस्ता साना मुलुकहरूको भूमिका न्यून हुनु अस्वाभाविक जस्तो मलाई लाग्दैन। अहिले मेन कन्सर्न अब भारतसँगकै सन्दर्भ, भारत एउटा होइन अहिलेका विश्व व्यवस्थाका शक्तिहरूभित्रको भारत एउटा होइन त्यो उपेक्षा गर्न नसकिने जो होइन संयुक्त राष्ट्रसङ्घको स्थायी समितिको सदस्यको निम्ति क्लेम गरिरहेछ त्यो हैसियत राख्ने मुलुकलाई पन्छार हुँदैन पनि होला। तर भारतसँग यो होइन मल्टिपोलराइजेसनका फोर्सेसहरू होइन विश्व व्यवस्थाको यो बहुध्रुवीय विश्व व्यवस्थाका जुन होइन त्यतातिर उद्धत रहेका शक्तिहरू, म के ठान्छु भने भारतलाई पश्चिमा गठबन्धनमा आफ्ना हितहरू देख्ने होइन, रणनैतिक स्वायत्ततामा तिम्रो हित छ। जसरी हिजो असंलग्न आन्दोलनमा तिमी जसरी उभिएका थियौ त्यसरी नै आज पनि यो होइन अनगोइङ जुन reordering of the world order जुन छ त्यसमा चाहिँ तिमी चाहिँ होइन त्यो रणनैतिक स्वायत्तताका मूल्यमा बस्यौ भने तिमीलाई पनि फाइदा छ, दुनियाँलाई पनि फाइदा छ भनेर सायद त्यो प्रेसर दिइराखेका छन् जस्तो लाग्छ। र भारत चाहिँ होइन कता कता यो दोधारो दोधारो मनस्थितिमा भएको जस्तो लाग्छ। कहिले देख्छ पश्चिमाहरूसँगको रणनैतिक गठबन्धनमा आफ्ना लाभहरू देख्ने, कहिले अब यतापट्टि साङ्घाई कोअपरेसन भनेर भन्नुहोस्, तपाईँ ब्रिक्स भनेर भन्नु, अन्तर्राष्ट्रिय अब त्यही होइन यो के ब्याङ्क अहिले यो नयाँ ब्याङ्क बनिएको छ नि होइन, त्यसको यी कैयौँ संरचनाहरू नयाँ नयाँ संरचनाहरू पनि निर्माण भइरहेछन् र स्वयं होइन विश्वका इस्टाब्लिस संरचनाहरूभित्र पनि त्यो रिफर्मेसनको प्रोसेस सुरु भएको छ। यदि
पश्चिमाहरूसँगै एलायन्स हुँदाखेरि आज युरोप र अमेरिकाको त हैन त्यो सम्बन्ध कमजोर बन्दै हैन त्यो एकदम शिथिल बन्दै गएर चर्किँदै गइरहेको अवस्थामा नयाँ पश्चिमाहरूसँगको गठबन्धनमा आएको यो नयाँ पार्टनरको के भूमिका होला? India has to think over that position. र यदि इन्डिया चाहिँ साँच्चै नै रणनैतिक स्वायत्तताका आधारमा उभिदियो भने, हिजोका असंलग्न आन्दोलनका मूल्यहरूमा उभिदियो भने त्यो हाम्रो यो नयाँ विश्व व्यवस्थाको निर्माणका पक्षधर शक्तिहरूको निम्ति र यो हिजोको जस्तो किन भन्न पश्चिमाहरूलाई मात्रै लाभ हुने र दक्षिणका मुलुकहरूलाई चाहिँ घाटा हुने खालको विश्व व्यवस्थाबाट त्राण पाउनको निम्ति पनि यो चाहिँ राम्रो काम हुन्छ होला जस्तो लाग्छ। र चीन र भारतको यो बिचको अहिले जुन हैन उनीहरूका तमाम हैन प्रतिस्पर्धाका हैन आधारहरूका बावजुद पनि एकताको आधार चाहिँ सहयोगका मात्र आधार चाहिँ जुन फराकिलो बन्दै गर्छ, त्यो फराकिलो बन्नु चाहिँ नेपाल हामी खास गरेर हामी नेपालीहरूले हाम्रो हितमा छ भन्ने ढङ्गले सोच्नुपर्छ। यो हामी कहाँ कहिलेकाहीँ भन्छन् नि, हात्तीहरू मिले भने पनि बेफाइदा, जुधे भने पनि बेफाइदा। यो यति सजिलै लिनु हो। त्यहाँ यो कन्टेक्समा चीन र भारतको सन्दर्भमा हेर्ने हो भने यिनीहरू नमिल्दाखेरि जति हामीलाई घाटा हुन्छ, मिल्दाखेरि त्यही अनुपातमा चाहिँ हामीलाई फाइदा हुन्छ। हामीले त्यो दृष्टिकोण बनाउनुपर्छ।
हस्, कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई।
Thank you, thank you, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टंक कार्की, चीनका लागि नेपाली पूर्वराजदूत। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।